हाम्रो सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद। अनि साँच्ची नै मण्डली परिवार हामीलाई परमेश्वरको अनुग्रहले हामी यो बिहानी हामी साँच्ची नै यसरी हामी एकसाथ भेला भएको छौँ। हामी यहाँ छौँ, हाम्रो इच्छा, हाम्रो शक्ति अथवा हाम्रो योजनाले होइन, तर यो हामी यो ठाउँमा छौँ अहिले सबै कुराहरू परमेश्वरको योजनाद्वारा छौँ। है, त्यसै कारण विशेष गरी यो बिहानी हाम्रो सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद। अनि साथसाथै मलाई यो समय दिनुभएको लागि आदरणीय गुरुबालाई म व्यक्तिगत तर्फबाट विशेष गरी म धन्यवाद दिन चाहन्छु। र साथसाथै यहाँ उपस्थित हुनुभएका आदरणीय गुरुबुवाहरू लगायत जति पनि मैले आदर सम्मान गर्नुपर्ने आदरणीय मण्डलीका अग्रजहरू, मण्डल परिवार अनि सम्पूर्णलाई हाम्रो सृष्टिकर्ता परमेश्वरको नाममा सबैजनालाई प्यार जय मसीह। मलाई विश्वास छ, मलाई लाग्छ सायद साउन्ड राम्रोसँग सुनिरहनु भएको छ, मलाई जहाँसम्म लाग्छ। र धन्यवाद। हामी वचन खण्डमा जानेछौँ र सायदै म तपाईँहरूको बिचमा अझै पनि म सिक्दैछु। या सायद अब एकदम हाम्रो गुरुबाहरूको अगाडि बोल्दै गर्दाखेरि अलिकति नर्भस जस्तो भइरहेको छ, तर पनि पवित्र आत्माको अगुवाईद्वारा अवश्य सबै कुराहरूमा चाहिँ पवित्र आत्माले सहायता गर्नुहुन्छ, मलाई विश्वास छ। मण्डली परिवार, आज म तपाईँहरूको बिचमा लुकाको पुस्तकबाट केही कुराहरू तपाईँहरूको बिचमा म राख्न गइरहेको छु। र लुकाको पुस्तकको विषयमा भन्नुपर्दाखेरि, छोटो परिचय भन्नुपर्दाखेरि लुकाको पुस्तकको लेखक चाहिँ लुका आफै थिए है। अब हामीले कलसीको पुस्तकतिर हेऱ्यौँ भने त्यही कुराहरू पाउँछ। र विशेष गरी अनि यस पुस्तकको लेखक चाहिँ लुका आफै हुन्। र लुका चाहिँ एउटा पेसा अनुसार चाहिँ उसको काम चाहिँ एउटा डाक्टरी काम थियो र उनले चाहिँ हाम्रो आत्माका निम्ति चाहिँ औषधि हाल्ने काम अर्थात् औषधि हाल्ने जुन हाले जुन औषधि चाहिँ उनले चाहिँ प्रभुका प्रेरितहरूबाट सिकेका थिए अथवा प्रभुको प्रेरितहरूबाट पाएका थिए भन्ने कुराहरू हामी पाउँदछौँ। र लुका चाहिँ एउटा डाक्टर थिए भन्ने चाहिँ हामी कलासीको पत्र 4:14 हामी पाउँछौँ। र त्यसपछि प्रेरित पावलले चाहिँ लुकालाई चाहिँ एउटा प्रिय डाक्टर अथवा प्रिय वैद्य भन्ने नामले चाहिँ एउटा सम्बोधन गरेको हामी पाउँछौँ। र अनि त्यसपछि एउटा बाइबलको लेखकहरूको विषयमा हेर्ने हो भनेदेखि पावल मात्र चाहिँ एउटा गैर यहुदी थिए, अर्थात् यहुदी भन्दा अन्य यहुदी अन्य जाति चाहिँ बाइबलको लेखकहरूमध्ये अन्य जाति चाहिँ केवल लुका मात्र थिए भन्ने कुरा हामी थाहा हुन्छ। किनकि कलासीको पत्र 4:10-11 पढ्नुभयो भने अनि लुका चाहिँ एउटा गैर यहुदी थिए अथवा अन्य जाति थिए भन्ने कुरा पाउँछौँ। र अर्को कुरा चाहिँ लुकाको विषयमा भन्नुपर्दाखेरि उसले चाहिँ दुईवटा पुस्तक लेखिएको छ, लुकाको पुस्तक र त्यसपछि प्रेरितको पुस्तक। र अनि यी दुईवटा पदहरू अथवा दुईवटा खण्डलाई हामी हेऱ्यौँ भने नयाँ नियममा जम्मा 27वटा पुस्तकहरूमध्ये अनि 27वटा पुस्तकहरूको लेखकहरूमध्ये सबैभन्दा धेरै शब्दहरू लेख्ने व्यक्ति चाहिँ लुका थिए है। अनि पावलले 13वटा पत्र लेखे तापनि अनि शब्दहरूको हिसाबमा चाहिँ सबैभन्दा धेरै शब्द चाहिँ लुकाले लेखेको छ भन्ने कुराहरू हामी पाउँछौँ। र आउनुहोस् मण्डली, म आज तपाईँको बिचमा चाहिँ यही सन्दर्भमा जोडेर अनि लुकाको पत्र, लुकाको पुस्तक चाहिँ 9:23बाट म तपाईँको बिचमा केही कुराहरू राख्न गइरहेको छु र मैले पाएको आशिषहरू म हजुरहरूको बिचमा राख्न चाहन्छु। र लुकाको पुस्तक 9:23, अनि लुका 9:23 यसो लेखिएको छ, तब उहाँले सबैलाई भन्नुभयो है, प्रभु येशू ख्रीष्टले चाहिँ सबैजनालाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने है त्यसले चाहिँ आफूले इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर चाहिँ मेरो पछि लागोस्। आमेन। साँच्चै नै यहाँ चाहिँ विशेष गरी अनि प्रभु येशू ख्रीष्टले चाहिँ सबैलाई भन्दै हुनुहुन्छ है, आज संसारका सबै मानिसहरूलाई यदि हामी पुरानो नियम अनुसार हेऱ्यौँ भने त विशेष गरी एउटा इजरायल जातिले चाहिँ एउटा परमेश्वरले बोलाएको जाति थिए, तर अहिलेको यो समयमा अनि नयाँ नियममा आएर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो अब चाहिँ कुनै पनि यहुदी ग्रिक कोही पनि छैन, सबैजनालाई प्रभु येशू ख्रीष्टले हामीलाई बोलाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, यदि कोही चाहिँ मेरो पछि लाग्ने इच्छा गर्दछ भने त्यसले चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ आफूले इन्कार गरोस् र चाहिँ अनि दैनिक रूपमा चाहिँ क्रुस बोकेर मेरो पछि हिँड्नु भन्ने तरिकाले चाहिँ परमेश्वरको वचन हामीलाई भनिदिएको छ। त्यसै कारण आज मैले यो वचन अनुसार मैले आजको वचनको शीर्षक राखेको छु, मरेर बाँचेको जीवन। आजको वचनको शीर्षक मैले राखेको छु, मरेर बाँचेको जीवन। किन भन्दै गर्दाखेरि मरेर बाँचेको जीवन भनेको चाहिँ संसारको लागि मरेर चाहिँ एउटा ख्रीष्टमा नयाँ जीवन पाउनु हो है। साँच्चै नै प्रियहरू, हामी ख्रीष्टभन्दा अगाडिको समय चाहिँ हामी एकदम मर्दै थिए, किनभने भजन सङ्ग्रहको पुस्तक 51:5 भन्दछ, तिमीहरू चाहिँ जन्मैदेखि नै एउटा पापी भएर जन्मेको हुन्छ, अर्थात् हामी चाहिँ जन्मिँदाखेरि नै पापी भएर जन्मेको हुन्छ। जसले चाहिँ त्यो पापको क्षमा पाएको छैन, हैन, जसले चाहिँ एउटा त्यो पापबाट चाहिँ एउटा मुक्त भएको छैन, त्यो पापबाट क्षमा भएको छैन प्रियहरू, त्यो व्यक्तिहरू चाहिँ अझै पनि मृत्युमा छ। तर आज हामीले जसले चाहिँ एउटा यीशु नै प्रभु भनेर आफ्नो मुखले स्वीकारेको छ अनि यीशु ख्रीष्टलाई चाहिँ मेरो मुक्तिदाता भनेर आफ्नो व्यक्तिगत रूपमा स्वीकारेको छ प्रिय मण्डली, ती व्यक्ति चाहिँ एउटा मरेर बाँचेको जीवन धारण गरिरहेको छ। आज तपाईँ मसँग चाहिँ उहाँ नै जीवित यीशु ख्रीष्ट।
अनि तपाईँ मेरो साथमा हुनुहुन्छ। त्यसै कारण मरेर बाँचेको जीवन भनेको चाहिँ हाम्रो स्वार्थी अथवा हाम्रो संसारका चाहनाहरू, आफ्नो इच्छाहरू, अभिलाषहरू सबै कुराहरू मारेर चाहिँ अब चाहिँ ख्रीष्टको लागि एउटा नयाँ जीवन पाउनु हो। र त्यसपछि अनि हेऱ्यो भने एउटा बाँचेको जीवनको अर्थ चाहिँ के हो भन्दै गर्दाखेरि हामी चाहिँ पापी स्वभाव, पुरानो स्वार्थी इच्छाहरू र संसारप्रतिको मोहबाट मरेर ख्रीष्ट येशूमा चाहिँ नयाँ जीवन पाउने अनुभव हो। आज मरेर बाँचेको जीवन अथवा बाँचेको अर्थ चाहिँ आज तपाईँ मेरो एउटा पुरानो स्वभावहरूलाई, पुरानो संसारका स्वार्थीहरूलाई, जस्तै हाम्रो गुरुबाले भने जस्तै एउटा पूर्वजन्मको कुराहरूलाई होइन, संसारका ती सबै कुराहरूलाई चाहिँ यदि हाम्रो सबै चाहनाहरूलाई मारेर है, हाम्रो इच्छाहरूलाई, संसारप्रतिको मोहहरू चाहिँ सबै कुराहरू मारेर चाहिँ आज हामी ख्रीष्टको नजिकतामा आउनु र ख्रीष्टको साथमा चाहिँ एउटा पाउने एउटा जीवन चाहिँ एउटा नयाँ जीवनको एउटा अनुभव हो भन्ने कुरा हामी पाउँछौँ। र हामी यदि रोमीको पत्र 6 को 6 देखि 8 सम्म यसरी लेखिएको छ, म तपाईँको बिचमा पाठ गर्नेछु। रोमीको पत्र अथवा रोमीको पुस्तक 6 को 6 देखि 8 यसरी लेखिएको छ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्य उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमरा नहौँ। र साथमा किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ, तर यदि हामी ख्रीष्टसँग मरेको छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। र यी 6:11 हेऱ्यो भने यसै गरी तिनीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि चाहिँ जीवित भएको ठान्नुपर्छ। आमेन। प्रिय मण्डली, आज हामी यो समय साँच्ची नै मरेर बाँचेको जीवन के हो भन्दै गर्दाखेरि हाम्रो पुरानो मनुष्यता अथवा पुरानो अनि स्वभावका चिजहरूलाई, हाम्रो पुरानो मानिसलाई चाहिँ येशू ख्रीष्टसँगै हामी क्रुसमा टाँगिएको छ अनि येशू ख्रीष्टसँगै मरेको छ भनेदेखि प्रिय मण्डली, आज अनि ख्रीष्टसँगै हामी जिउने पनि छौँ भनेर चाहिँ हामीलाई विशेष गरी यो अनि परमेश्वरको वचन हामीलाई उत्साह दिइरहेको छ। त्यसै कारण आज जो चाहिँ एउटा अनि ख्रीष्ट येशूमा आउँदै गर्दाखेरि हाम्रो पापी स्वभावहरूलाई मारेको छ है, हाम्रो चाहनालाई, म भन्ने कुरालाई, मेरो भन्ने कुरालाई, मलाई नै भन्ने कुरालाई, यी सबै कुराहरूलाई मारेर जसले चाहिँ येशू ख्रीष्टको पछि हिँड्दछ त्यो व्यक्ति चाहिँ एउटा पापबाट मुक्त भएको जीवन हो है। त्यसै कारण जो व्यक्ति चाहिँ एउटा पापबाट मुक्त भएको छ है, पापबाट क्षमा पाएको छ प्रियहरू, ती व्यक्ति मात्र चाहिँ एउटा मरेर बाँचेको जीवन धारण गरेको जीवन हामी अनि त्यो व्यक्ति मात्र हुनुहुन्छ। किनभने एउटा क्रिस्चियन जीवन चाहिँ एउटा मरेर बाँचेको जीवन हो होइन। किनभनेदेखि अब संसारका सबै कुराहरूलाई मारेर आज हामी ख्रीष्टमा जीवन पाएको छ। र जसले चाहिँ मार्न सक्दैन अथवा जसले चाहिँ आफूलाई त्यो एउटा स्वार्थी इच्छाहरूलाई मार्न सक्दैन, उसले चाहिँ ख्रीष्टमा बाँचिरहन सक्दैन। किनकि लुका 9:24 यसरी भन्दछ, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले चाहिँ त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले चाहिँ त्यो बचाइनेछ। प्रिय मण्डली, आज जसले चाहिँ आफ्नो प्राणलाई बचाउन खोज्छ होइन, संसारका स्वार्थी कुराहरूमा, संसारका विभिन्न चिजहरूमा जब जब हामी बाँच्न चाहन्छौँ, जब संसारका कुराहरूमा रमाउन चाहन्छौँ है, ख्रीष्टभन्दा बाहिरी कुराहरूमा जब जब हामी रमाउन चाहन्छौँ नि प्रिय मण्डली, आज तपाईँ मैले आफैले आफ्नो प्राणलाई नष्ट गरिरहेको हुन्छ। त्यसै कारण जब जब हामी संसारका कुराहरूदेखि, संसारका चिजदेखि हामी अलग हुन्छौँ नि, जब जब हामी संसारको सम्बन्धबाट हामी टाढिन्छौँ, तब तब हामी एउटा ख्रीष्टसँगको एउटा साइनो, ख्रीष्टसँगको प्रेम चाहिँ एकदम नजिकतामा पुग्ने कुराहरू हामी लुकाको 9:24 हामी भन्दछ। त्यसै कारण प्रिय मण्डली, आज तपाईँ मैले कुन चाहिँ जीवन धारण गर्दैछौँ भन्दै गर्दाखेरि हामी मरेर बाँचेको जीवन हामी धारण गर्दैछौँ है। ख्रीष्टमा एउटा जीवन हामीले त्यो असल जीवन आज तपाईँ मैले एउटा प्राप्त गर्दैछौँ। किनभने मरेर बाँचेको जीवन चाहिँ संसारिक पहिचान र शक्तिलाई पूर्ण रूपमा इन्कार गरेको वा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि चाहिँ एउटा घमण्ड नगर्ने एउटा जीवनशैली हो है। किनभने गलातीको पत्र 6:15 पनि त्यही कुरा भन्छ, पावलले पनि भन्दछ, म चाहिँ यो कुरामा गर्व गर्छु कि ख्रीष्टको क्रुस बाहेक म अरू कुनै पनि कुरामा म गर्व गर्दिनँ भनेर चाहिँ पावलले पनि भनेको छ। त्यसै कारण प्रिय मण्डली, आज तपाईँ मेरो जीवनलाई है सुधार्नका लागि अथवा तपाईँ मेरो जीवनलाई परिवर्तन गर्नका लागि अथवा हामीलाई चाहिँ त्यो पापबाट मुक्त गर्नका लागि, पापबाट एउटा जीवनमा लानका लागि चाहिँ केवल येशूको क्रुस बाहेक कुनै पनि चिजले हामीलाई अलग गर्न सक्दैन। त्यसै कारण प्रिय मण्डली, आज अनि प्रभु येशू ख्रीष्टले हामीलाई बोलाउँदैछ है, सबैजना मेरो नजिक आऊ अथवा आऊ जसले चाहिँ मलाई अनि विश्वास गर्छ अथवा जो चाहिँ मेरो पछि लाग्ने इच्छा गर्छ त्यसले चाहिँ सबैभन्दा पहिलो कुरा आफूले इन्कार गर र त्यसपछि अनि दैनिक रूपमा क्रुस बोक र त्यसपछि मात्र मेरो पछि लाग भन्ने कुरा चाहिँ हामीलाई विशेष गरी परमेश्वरको वचनले भन्दछ है। त्यसै कारण आउनुहोस् मण्डली, यी कुरालाई हामी विशेष एउटा हामी तीनवटा बुँदामा हामी हेर्नेछौँ र लुका 9:23 हामी विशेष गरी यही खण्डलाई हामी तीनवटा बुँदामा हेर्नेछौँ। र पहिलो बुँदा नम्बर 1, हामी आफूले चाहिँ इन्कार गर्नु है। किनकि बाइबलले भन्दछ, प्रभु येशू ख्रीष्टले भन्नुभयो यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले सबैभन्दा पहिलो के गर्नु पर्यो?
आफूले इन्कार गर्नु पर्यो। आज संसारमा कयौँ मानिसहरूले म अनि मेरो अनि मलाई जस्ता आफ्ना स्वार्थ चाहनाहरू, उद्देश्यहरू र सपनाहरू, महत्त्वाकांक्षाहरू र प्रभु यीशुको प्रेमसँग साट्नु हो। र आज कति मानिसहरूले चाहिँ कुनै पनि काम गर्दै गर्दाखेरि एउटा पदको लागि काम गरिरहेको हुन्छ है, कुनै पनि चिजहरू जस्तै एउटा संसारबाट कुनै पनि चिजहरू आउँदैछ भने यो चाहिँ मेरो हो भन्ने कुरा गर्दैछ र कुनै पनि एउटा अनि चिजहरूको लागि कसैले देखाउँदै गर्दै यो चाहिँ मलाई नै चाहिन्छ भन्ने तरिकाले म अनि मेरो अनि मलाई जस्ता शब्दहरू चाहिँ आज मान्छेहरूले अथवा कति मानिसहरूले चाहिँ त्यो कुरालाई मार्न सकिरहेको छैन। प्रिय मण्डली, आज जस्तै एउटा चालकले होइन एउटा बसलाई जहाँ लान चाहनुहुन्छ त्यही ठाउँमा जान्छ नि त होइन, किनभने एउटा मानिले एउटा बस चालकले चाहिँ अनि बसलाई उदाहरण लागि जहाँ लान चाहनुहुन्छ त्यही ठाउँमा जान्छ। त्यसै गरी नै आज तपाईँ मेरो जीवनको चालक चाहिँ ख्रीष्ट येशूलाई दिनुपर्छ है। त्यसै कारण हामी आफैले म भएर यदि तपाईँ मेरो जीवनलाई यदि हामीलाई चलाइरहेको छ है, आफ्नो जीवनलाई मेरो भनेर मलाई भनेर यदि हामी आफैले आफैलाई चलाइरहेको छ भने प्रियहरू, आज तपाईँमा मरेर बाँचेको जीवन धारण गरेको व्यक्ति हुँदैन। त्यसै कारण आज तपाईँ म चाहिँ एउटा मरेर बाँचेको जीवन प्राप्त गर्नका लागि अथवा ख्रीष्टमा रहिरहनका लागि म भन्ने शब्दलाई, मेरो भन्ने शब्दलाई र मलाई जस्ता होइन संसारका एउटा स्वार्थी कुराहरू, संसारका चाहनाहरू, संसारका आफ्नो उद्देश्यहरू, आफ्ना एउटा संसारिक सपनाहरू, महत्त्वाकांक्षा सबै कुराहरू चाहिँ ख्रीष्ट येशूको प्रेमसँग चाहिँ हामी साट्न सक्नुपर्छ है। त्यसै कारण आज कयौँ मानिसहरूले त्यो कुराहरूलाई अब ख्रीष्टको प्रेमले एउटा साट्न सकिरहेको छैन। किनभने मत्ती 7:21 भन्दछ, मलाई प्रभु प्रभु भन्ने सबैजना एउटा स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। किनभने जसले चाहिँ साँच्चै नै आफूले इन्कार गरेको छैन, जसले चाहिँ दैनिक रूपमा क्रुस बोकेको छैन नि प्रियहरू, त्यो मान्छे चाहिँ एउटा प्रभु प्रभु भन्ने आफ्नो मुखले मात्र विश्वास गर्ने व्यक्ति हुन्छ। त्यसै कारण यदि हामी तपाईँ मैले पनि एउटा मुखले मात्र विश्वास गरिरहेको छ, आफूले इन्कार गर्न सकेको छैन अनि सबै कुरा चाहिँ मेरै भन्ने तरिका यदि हामीले जिरहेको छ भनेदेखि त्यो जीवनबाट चाहिँ हामी ख्रीष्ट अनि ख्रीष्टलाई चाहिँ एउटा महिमित हुन सक्दैन। र जसले चाहिँ जुन जीवनबाट ख्रीष्टको महिमा भएको छैन, जुन जीवन चाहिँ एउटा आफूले इन्कार गरेको जीवन हामीले जिरहेको छैन नि मण्डली, त्यो जीवन चाहिँ एउटा ख्रीष्टको लागि ग्रहण योग्य हुँदैन। त्यसै कारण सबैभन्दा पहिलो कुरो गलातीको पत्र 2:20 यसरी भन्दछ, गलातीको पत्र 2:20 यसरी भन्दछ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। साँच्ची नै अब पावलले यहाँ यसरी भन्दछ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। आज प्रिय मण्डली, आज तपाईँ म भन्ने शब्दलाई, मेरो भन्ने शब्दलाई है, जस्तै एउटा मलाई नै भन्ने कुरालाई, संसारका ती सबै किसिमका अनि स्वार्थ, इच्छा, भावनाहरू, ती सबै कुराहरू चाहिँ एउटा आज तपाईँ मैले ख्रीष्टसँग अथवा ख्रीष्टको क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने चाहिँ म होइन। प्रिय मण्डली, आज तपाईँ म ख्रीष्ट येशूमा विश्वास गर्नेहरू अथवा येशू नै प्रभु भनेर स्वीकार्नेहरू चाहिँ अब चाहिँ तपाईँ मेरो जीवनको अधिकार हाम्रो होइन है। किनभने हामी पहिलो कोरिन्थी 3:16-17 हेऱ्यो भने अनि पवित्र आत्माले भन्नुभयो, तिमीहरूको शरीर मेरो मन्दिर हो है, तिमीहरूको शरीर मन्दिरलाई अथवा मेरो मन्दिरलाई कसैले नष्ट गर्न खोज्छ भने म त्यसलाई नष्ट गर्छु। अर्थात् परमेश्वर चाहिँ तपाईँ मेरो शरीर अथवा तपाईँ मेरो जीवन चाहिँ परमेश्वरको मन्दिर हो प्रियहरू। त्यसै कारण आज तपाईँ मैले चाहिँ आफैले आफैले एउटा अधिकार जमाएर बस्ने होइन है, किनकि हाम्रो अधिकारको कुराहरू अथवा सांसारिक भावनाहरू, सांसारिक ती सबै किसिमका चाहनाहरू त आज तपाईँ मैले ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने चाहिँ म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। आमेन। प्रिय मण्डली, आज यो जीवन धारण हामी गरिरहेको छौँ है। त्यसै कारण तपाईँ मेरो साथमा ख्रीष्ट हुनुहुन्छ है। जब जब हामी तपाईँ म हेर्दै गर्दाखेरि, जब जब हामी तपाईँ म एक्लो हुन्छौँ नि, त्यतिखेर पनि ख्रीष्ट तपाईँ मेरो साथमा हुनुहुन्छ है। जब जब हामीलाई संसारका कुनै पनि चिजहरू हामीलाई छोडेर जाँदै गर्छ, जब जब संसारका कुराहरूलाई हामीले आफूले इन्कार गर्दै गर्दाखेरि आफ्ना आफन्तहरूले हामीले इन्कार गर्छ, घर निकाल गरिदिन्छ, अर्थात् संसारमा यति साह्रो पीडादायी कुराहरू आउँछन् कि प्रियहरू, किनभने हामी ख्रीष्टको पछि हिँड्दैछौँ, हामी आफूले इन्कार गर्दैछौँ। तर पनि ख्रीष्ट येशूले भन्नुहुन्छ, म तिम्रो साथमा छु होइन। उहाँले चाहिँ हामीलाई कहिले पनि टुरो छोड्दैन, किनभनेदेखि हामीले चाहिँ आफूले इन्कार गरेर चाहिँ ख्रीष्टमा एउटा नयाँ जीवनको रूपमा हामी धारण गरिरहेको छौँ। र अर्को कुरा चाहिँ हामी यदि पुरानो स्वभाव र पापमय शरीर त्याग गर्नु र आफू केन्द्रित होइन ख्रीष्ट केन्द्रित जीवन जिउने चाहिँ एउटा आफूले इन्कार गर्ने जिन्दगी हो, जीवन हो। र त्यसपछि रोमीको पुस्तक 6:6 यसरी भनेको छ, रोमी 6:6 यसरी भन्दछ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यता उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी चाहिँ अब उसो पापका कमरा नहौँ।
है। अनि रोमी 6:13 यसरी भन्दछ, अनि फेरि आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, बरु धार्मिकताको साधन जस्तै परमेश्वरका समर्पण गर्नु। र साँच्चै नै यहाँ विशेष गरी अब हाम्रो चाहिँ एउटा शरीरका अङ्गहरू है अथवा शरीरका पुरानो मनुष्यता कुराहरू चाहिँ एकदम हामीले ख्रीष्टको क्रुससँग हामी टाँकिसकेको छ। अब चाहिँ हामी ख्रीष्टको क्रुससँग हामी टाँकिसकेको व्यक्तिहरूले अब चाहिँ हाम्रो शरीरको अङ्गहरू चाहिँ अब हाम्रो शरीरबाट चाहिँ हाम्रो सबै थोकबाट चाहिँ एउटा अनि दुष्टताको निम्ति एउटा पापको लागि एउटा साट्ने कामहरू, दुष्टताको लागि एउटा नचलाऊ भन्ने कुराहरू चाहिँ युज नगर भन्ने कुरा यहाँ परमेश्वरको वचनले भन्छ। किन भन्दै गर्दाखेरि हामी यदि एफिसीको पुस्तक पत्र 2:10 हेर्नुभयो भने किनकि हामी चाहिँ ख्रीष्ट येशूका हातका सिपहरू हौँ। किन त हाम्रो शरीरलाई, हाम्रो शरीरको अङ्गहरू चाहिँ दुष्टताको साधनको रूपमा पाप गर्न समर्पण नगर्नुपर्ने कारण किन भन्दै गर्दाखेरि किनकि हामी चाहिँ ख्रीष्ट येशूका हातका सिपहरू हौँ। प्रिय मण्डली, त्यसै कारण आज तपाईँ मेरो यो जीवन चाहिँ तपाईँ मेरो आफ्नो स्वयंको होइन है। जुन दिन येशू नै प्रभु भनेर हामीले स्वीकारेको छ त्यस दिनदेखि नै येशू ख्रीष्टको हामी भइसकेको छ। किनकि हामी योहन 1:12 भन्दछ है, जसले चाहिँ अथवा जतिजनाले मेरो नाममाथि विश्वास गर्छ म तिनीहरूलाई मेरो सन्तान हुने अधिकार दिन्छु। प्रिय मण्डली, आज तपाईँ जसले चाहिँ आफूले आफूले इन्कार गरेको जीवन जिरहेको छ त्यो व्यक्ति चाहिँ एउटा ख्रीष्टको सन्तान भइसकेको छ। त्यसै कारण हामी चाहिँ अब येशू ख्रीष्टको सन्तान, येशू ख्रीष्टको छोराछोरी हो भनेदेखि अब येशू ख्रीष्टलाई मनपर्ने कामहरू गर्नुपर्छ। किनभने यहाँ एफिसीको 2:10 भने जस्तै हाम्रो हातका सिपहरू अर्थात् अनि येशूका हातका सिपहरू हौँ हामी सबैजना है। त्यसै कारण प्रिय मण्डली, हाम्रो यो शरीरलाई अथवा हाम्रो यो शरीरको कुनै पनि अङ्गहरूबाट, कुनै पनि चिजहरूबाट चाहिँ एउटा पाप गर्नका लागि एउटा उपयोग गर्ने होइन, तर ख्रीष्टको लागि चाहिँ हामी एउटा धार्मिकताको साधन जस्तै परमेश्वरमा समर्पण गर्नुपर्छ भन्ने कुरा यहाँ विशेष हामी पाउँदछौँ। र अब हामी हेर्नेछौँ किन त अब त्यसो भन्दै हामी किन त आफूले इन्कार गर्नुपर्छ त भन्दै गर्दाखेरि है, अब आफूले इन्कार गर्नुपर्ने कारण किन त हामी आफूले इन्कार गर्नुपर्छ भन्दै गर्दाखेरि येशू ख्रीष्टले एउटा साँचो रूपमा पछ्याउनका लागि, जसले चाहिँ आफूले इन्कार गर्न सकेको छैन, जसले चाहिँ एउटा मलाई र मेरो भन्ने शब्दहरू चाहिँ जसले चाहिँ आफ्नो हृदयमा अझै पनि राखिरहेको छ त्यो व्यक्तिले साँच्चै नै अनि येशू ख्रीष्टले साँचो रूपमा पछ्याउन सक्दैन। त्यसै कारण उहाँ आफैले इन्कार गर्नुपर्ने मेन कारण चाहिँ हामी येशू ख्रीष्टलाई साँचो रूपमा अनि पछ्याउनका लागि, र अर्को कुरा चाहिँ हाम्रो पापी स्वभावलाई चाहिँ एउटा त्याग्नका लागि है। जब जब हामीमा पाप, अनि अहिले पनि हामी पापी स्वभावमा छौँ, हामी जन्मिँदाखेरि नै पापी भएकै कारणले गर्दा आज तपाईँ ममा चाहिँ एउटा पाप छ, तपाईँ मेरोमा एउटा गल्ती छ, होइन भुलहरू छ, यी कुराहरूबाट चाहिँ हामी के हो, यी कुराहरूबाट चाहिँ हामी एउटा त्याग्नका लागि है यीशु अनि आफूले आफूले इन्कार गर्नुपर्छ। यदि हामी आफूले आफूले इन्कार गर्न सक्दैन भनेदेखि अझै पनि हामी संसारका कुराहरूमा मोह लाग्छ, संसारका चाहनाहरू, ए यो चाहिँ मलाई नै हुनुपर्छ, यो चाहिँ मेरो हो, अब यो कुरो चाहिँ म चाहिँ हुनुपर्छ भन्ने तरिकाले त्यो भावनाहरू आउँछ। तर यदि हामी आफूले इन्कार गर्नुभयो भने प्रियहरू, हाम्रो चाहिँ एउटा पापी स्वभावलाई एउटा त्याग्नका लागि चाहिँ आफूले इन्कार गर्नेले एउटा सहायता गर्दछ। र अर्को कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामी चाहिँ स्वर्गको राज्यमा योग्य बनिनका लागि आज हामी जसले चाहिँ आफूले आफूले इन्कार गरेको छैन, त्यागेको छैन, ती व्यक्ति चाहिँ एउटा स्वर्गको लागि एउटा योग्यता हुँदैन है। त्यसै कारण आफूले त्यागेर चाहिँ ख्रीष्ट येशूलाई चाहिँ हाम्रो जीवनमा धारण गर्नु हो। र ती व्यक्तिले चाहिँ एउटा अनि आफूले आफूलाई इन्कार गरेर चाहिँ जो व्यक्ति जिइरहेको छ त्यो व्यक्तिको लागि चाहिँ यी कुराहरू चाहिँ आउँदछ है। त्यसै कारण प्रिय मण्डली, आज तपाईँ मेरो जीवनमा चाहिँ अनि स्वर्गको राज्यमा प्रवेश गर्नका लागि, हाम्रो पापी स्वभावलाई त्याग्नका लागि अनि येशू ख्रीष्टलाई साँचो रूपमा एउटा पछ्याउनका लागि चाहिँ हामी आफूलाई आफूले इन्कार गर्नुपर्ने कुरा देखिन्छ। र हामी दोस्रो बुँदा नम्बर हामी हेर्नेछौँ र दैनिक रूपमा क्रुस बोक्नु है। अब दैनिक रूपमा क्रुस बोक्नु भन्दै गर्दाखेरि अघि नै हामीले लुका 9:23 अघि नै हामीले पढिसकेको छ। यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने सबैभन्दा पहिलो कुरो आफूले इन्कार गर्नु र त्यसपछि चाहिँ एउटा दैनिक रूपमा क्रुस बोक्नु र त्यसपछि मात्र मेरो पछि लाग्नु भन्दैछ है। भनेपछि अब दैनिक रूपमा क्रुस बोक्नु भनेको के हो भन्दै गर्दाखेरि यहाँ चाहिँ एउटा क्रुसको अर्थ म तपाईँको बिचमा के कुरा राख्न चाहन्छु। क्रुसको अर्थ चाहिँ एउटा प्रेम अनि बलिदान, उद्धार, आत्मसमर्पण र नयाँ जीवनको प्रतीक हो है। जस्तै एउटा अनि क्रुसले हामीले के जनाउँछ, क्रुसले चाहिँ हामीलाई प्रेम देखाउनु भयो। हामी पापी छँदै ख्रिस्ट तपाईँ मेरो निम्ति मर्नुभयो, अर्थात् तपाईँ मेरो निम्ति चाहिँ उहाँ संसारमा आउनुभयो। हामीलाई थाहा छ यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नष्ट नहोस् तर त्यसले चाहिँ अनन्त जीवन पाओस्। प्रिय, आज त्यो प्रेम चाहिँ परमेश्वर पिताले तपाईँ मेरो लागि दिनुभएको छ। अनि बलिदानको रूपमा चाहिँ येशू ख्रीष्ट तपाईँ मेरो निम्ति संसारमा आउनुभयो र उहाँको त्यो बलिदानद्वारा आज तपाईँ मैले उद्धार अनि मुक्ति पाएको छ है। त्यसै कारण उहाँको बलिदानद्वारा हामीले उद्धार पाएको छ भनेदेखि अब चाहिँ के गर्नुपर्छ भनेदेखि हामी चाहिँ एउटा आत्मसमर्पण है, आत्मसमर्पण चाहिँ अथवा म होइन, अब चाहिँ एउटा सम्पूर्ण कुरा चाहिँ एउटा ख्रीष्टमा समर्पण गर्नुपर्ने कुराहरू पाउँछ र त्यसपछि ती व्यक्तिले मात्रै एउटा नयाँ जीवन धारण गर्नेछ। त्यसै कारण हामी ऐतिहासिक रूपमा हेऱ्यो भने क्रुस चाहिँ एउटा रोमी साम्राज्यको सबैभन्दा पीडादायी र अपमानजनक मृत्युदण्डको तरिका थियो भन्ने कुरा पाउँछ। किनभने एउटा रोमीको साम्राज्यको समयहरूमा चाहिँ एउटा अनि क्रुसले एकदम विशेष गरी एउटा अनि चर्चित थियो होइन। त्यसमा एउटा विशेष गरी मृत्युदण्ड दिने तरिका हो भन्ने कुरा हामी पाउँछौँ। र त्यसपछि एउटा बाइबली रूपमा हेऱ्यो भने बाइबलमा चाहिँ क्रुसको अर्थ चाहिँ केवल एउटा काठको संरचना मात्र होइन, येशू ख्रीष्टले हाम्रो पापको निम्ति चाहिँ भोगेको बलिदान र प्रेमको एउटा प्रतीक हो भन्ने कुरा हामी पाउँछौँ। किनभने एउटा काठमा चाहिँ येशू ख्रीष्टलाई टाँकिएको कुराहरू पाउँछौँ, तर पनि एउटा त्यो चाहिँ एउटा काठको लागि मात्र होइन, तर येशू ख्रीष्टले चाहिँ हाम्रो पापको निम्ति एउटा भोगेको बलिदान र एउटा प्रेमको प्रतीक हो भन्ने कुरा हामी पाउँछौँ। र यदि हामी गलातीको पत्र 3:13 हेऱ्यो भने यसो लेखिएको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। अनि यो कुरा चाहिँ व्यवस्थाको पुस्तक 21:22 र 23 पनि पाउँछ, किनभने एउटा काठमा झुन्डिने सबैजना एउटा श्रापित हुन्छ भन्ने कुरा पाउँछ। है प्रिय मण्डली, जब हामी एउटा व्यवस्थाको श्राप चाहिँ के हो भन्दै गर्दाखेरि व्यवस्थाको श्राप चाहिँ एउटा मृत्युदण्ड हो। है किनकि हामी व्यवस्थाको अधीनमा जन्मेको हुन्छ, अघि नै हामीले हेरिसकेको छ। है भजन सङ्ग्रह 51:5 भने जस्तो हामी चाहिँ एउटा पापी भएर जन्मेको कारण अनि पापी स्वभाव लिएर हामी जन्मेको कारण हामी चाहिँ एउटा व्यवस्थाको अधीनमा, व्यवस्थाको श्रापमा हामी जन्मेको हुन्छ। है हामी चाहिँ त्यो व्यवस्थाको श्रापमा जन्मिसकेपछि हामी मृत्यु हुन्न अथवा मृत्युदण्ड पाउने योग्यका हामी थियौँ, तर प्रियहरू हाम्रो मृत्युदण्ड चाहिँ ख्रीष्ट आफैले भोग्नुभयो। है त्यसै कारण आज अनि तपाईँ मेरो एउटा व्यवस्थाको श्राप अथवा तपाईँ मेरो एउटा जब एउटा मृत्यु, हामी मृत्यु भोग्नु पर्थ्यो, जसरी पनि हामी जन्मिसकेपछि एउटा आत्मिक शारीरिकमा मृत्यु हुन्थ्यो, तर पनि जसले येशूलाई प्रभु भनेर स्वीकारेको छ ती व्यक्तिले चाहिँ अथवा ती व्यक्तिमा चाहिँ येशू ख्रीष्टले तपाईँ मेरो निम्ति आफैले भोगिदिनु भयो भन्ने कुरा पाउँछ। र त्यसपछि एउटा हामी अनि पापको मूल्यको अब हामी हेऱ्यो भने रोमी 3:23 भन्दछ सबैजनाले पाप गरेको छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेको छन् भनेको छ। है किनभनेदेखि एउटा व्यवस्थाको श्रापमा जन्मेकै कारणले, एउटा व्यवस्थाको श्रापमा एउटा मृत्युदण्डकै अधीनमा हामी जन्मेकै कारणले सबैजनाले पाप गरेको छन् र हाम्रो चाहिँ एउटा पापको तलब चाहिँ के हो भन्दाखेरि मृत्यु हो भनेर चाहिँ एउटा रोमी 6:23 पनि भन्दछ। त्यसै कारण प्रियहरू आज येशू ख्रीष्टले चाहिँ मरेर त्यो तलब चाहिँ हाम्रो लागि तिरिदिनु भएको छ। है हाम्रो चाहिँ एउटा पापको तलब चाहिँ के थियो भन्दै गर्दाखेरि मृत्यु थियो। है त्यो मृत्युको तलब चाहिँ अर्थात् हामीले पाउनुपर्ने त्यो मृत्यु चाहिँ अब हामीले भोग्नुपर्ने त्यो मृत्यु चाहिँ केवल येशू ख्रीष्टले चाहिँ एउटा क्रुसमा मरेर अथवा क्रुसको बलिदानले गर्दा हाम्रो त्यो पापको साटो अथवा हाम्रो मृत्युको साटो चाहिँ ख्रीष्ट येशूले तिरिदिनु भएको भन्ने कुराहरू हामी पाउँदछौँ। र विश्वास अब हाम्रो लागि चाहिँ एउटा क्रुसको अर्थ के जस्तो लाग्छ भन्दै गर्दाखेरि आज हामी एउटा आत्मसमर्पण जीवन जिउनुपर्छ। है जसले चाहिँ जो मेरो पछि आउन चाहन्छ, है त्यसै कारण यो लुकाको 9:23 भने जस्तै जो मेरो पछि आउन चाहन्छ उसले आफूले इन्कार गरोस्, जसले आफ्नो क्रुस उठाओस् र अनि मेरो पछि लागोस् होइन। त्यसै कारण आज हाम्रो लागि चाहिँ क्रुसको अर्थ चाहिँ अब चाहिँ के हो भन्दै गर्दाखेरि अब पुरानो मानिसको मृत्यु चाहिँ हामीसँग क्रुसमा टाँसियो ताकि हामी चाहिँ एउटा पापी स्वभाव चाहिँ एउटा नाश होस् भन्ने चाहिँ एउटा रोमी 6:6 अघि नै हेरिसकेको छ। त्यसै कारण आज अब हाम्रो लागि चाहिँ क्रुसको अर्थ के हो भन्दै गर्दाखेरि यी सबै कुराहरू हाम्रो एउटा मनुष्यता होइन, जुन एउटा सांसारिक भावनाहरू, सांसारिक चाहना, यी सबै कुराहरूलाई मारेर अब चाहिँ ख्रीष्टको नजिकतामा जानु हो। है त्यसै गरी एउटा वर्तमान समयमा हेऱ्यो भने इसाईहरूको सबैभन्दा होइन हाम्रो चाहिँ एउटा सबैभन्दा प्रचलित चिन्ह चाहिँ एउटा क्रुस हो र जसले चाहिँ येशू ख्रीष्टको क्रुसमा चाहिँ सहनु भएको दुःख र उहाँको मृत्युको सम्झना गराउँदछ। है क्रुसले चाहिँ अनि जब एकदम अघि नै हामीले हेरिसकेको छ एउटा काठ मात्र होइन, त्यहाँ चाहिँ उहाँले हाम्रो लागि सहनु भएको ती दुःख कष्टहरू अनि उहाँले हाम्रो लागि गर्नुभएको ती सबै कुराहरू हामी अनि त्यो क्रुसले हामीलाई झझल्को दिँदछ। र मुक्तिको इतिहासको मूल केन्द्रबिन्दु नै येशू ख्रीष्टको क्रुस बन्न पुगेको छ होइन। जब एकदम येशू ख्रीष्टलाई क्रुसमा टाँगिनुभन्दा अगाडि पनि धेरै पहिलेदेखि एउटा क्रुसमा टाँगिने कुराहरू हुन्थ्यो, तर पनि येशू ख्रीष्टलाई अनि क्रुसमा टाँगिएको समयदेखि अर्थात् विशेष गरी एउटा क्रुसले चाहिँ अब हाम्रो लागि के भयो अब भन्दै गर्दाखेरि एउटा इतिहासको एउटा मूल केन्द्रबिन्दु चाहिँ एउटा क्रुसमा बन्न पुगेको कुरा हामी पाउँदछौँ। त्यसै कारण अब येशूको बलिदानद्वारा मानिस र परमेश्वर बिचको एउटा सम्बन्ध फेरि कायम भयो, छुटकारा मेलमिलाप सम्भावना भयो। किन भन्दै गर्दाखेरि जब उत्पत्तिको पुस्तकमा हामी हेऱ्यो भने है परमेश्वरले मानिसलाई उहाँको स्वरूपमा सृष्टि गर्नुभयो होइन। अनि त्यही नै मानिसले चाहिँ एउटा परमेश्वरले आदमको बगैँचामा राख्नुभयो। आदमको बगैँचामा राख्दै गर्दाखेरि परमेश्वरले मानिसलाई भन्नुभयो होइन, बगैँचामा भएका हरेक किसिमको रुखको फल तैँले कुनै पनि सङ्कोच नमानी खाए हुन्छ, तर यो रुखको विषयमा म भन्दछु तैँले चाहिँ यो फल चाहिँ नखानु भन्ने कुराहरू चाहिँ या त्यतिखेर चाहिँ अनि परमेश्वरले आदमलाई भन्नुभएको थियो। तर अनि उत्पत्तिको पुस्तक 3 अध्यायतिर आएर हेऱ्यो भने ती फल चाहिँ मानिसले खाएको छ प्रियहरू। है त्यसै कारण त्यो फल चाहिँ मानिसले खाएको कारण चाहिँ परमेश्वर र मानिस बिचको सम्बन्धलाई अनि टाढेको थियो है। परमेश्वर र मानिस बिचको सम्बन्ध यति धेरै टाढा पुग्यो है। अनि साथै एउटा आदनको बगैँचाबाट चाहिँ मानिसलाई निकालिदिएको छ। र फेरि अनि अहिलेको यो समयमा चाहिँ येशू ख्रीष्टको बलिदानले, येशू ख्रीष्टको एउटा अनि क्रुसको एउटा बलिदानले गर्दाखेरि आज हामी परमेश्वर पितासँग फेरि सम्बन्धमा अनि गाँस्न पाएको छ है। त्यतिखेरको त्यो एउटा अनाज्ञाकारिता अथवा त्यो पापले चाहिँ फेरि पनि हामीले छुटकारा पाएको छ। फेरि पनि हामी चाहिँ एउटा परमेश्वरसँग एउटा मेलमिलापमा हामी जिउने अवसर पाएको छ। त्यसै कारण अब हामी दैनिक रूपमा क्रुस बोक्नु भन्नाले चाहिँ केवल दुःख सहनु मात्र होइन, हामी आफ्नो स्वार्थ, अहङ्कार, पाप र संसारप्रतिको मोह प्रत्येक दिन चाहिँ हामी मार्नु हो है, मार्नुहोस्। किनभनेदेखि जब एकदम हामी अब ख्रीष्टको क्रुसलाई हामी बोक्दै गर्दाखेरि हामीमा विभिन्न किसिमका कष्टहरू आउँछ, विभिन्न किसिमका हामीमा एउटा जस्तै एकदम विभिन्न किसिमका दुःख कष्टहरू आउँछ। यी सबै कुराहरू चाहिँ एउटा अनि त्यागेर छोडेर चाहिँ आज हामी चाहिँ दैनिक रूपमा दिन दिन एउटा येशूको पछि लाग्ने कुराहरू हो। र किनभने पावलले भनेको छन् है, म प्रतिदिन मर्छु। 1 कोरिन्थी 15:31 हेऱ्यो भने पावलले भनेको छ म प्रतिदिन मर्दछु है। किनभनेदेखि प्रियहरू, आज तपाईँ मेरो एउटा स्वार्थी आफ्नो तपाईँ मेरो चाहना इच्छा भावना लगायत अनि प्रत्येक अनि संसारका मानिस कयौँ मानिसहरूले आज तपाईँ मलाई अनि हरेक तपाईँहरूले हामीलाई हेला गरिरहेको हुन्छ। तर त्यसै कारण आज हामी ती सबै कुराहरूलाई पनि इन्कार गरेर मार्न सकेको आज हामी ख्रीष्टको पछि निरन्तर हिँड्नुपर्ने कुरा पाउँछौँ। र हामी प्रत्येक दिन चाहिँ क्रुस बोक्दै हामीलाई संसारबाट अपमान, तिरस्कार, त्यागहरू, सबै किसिमका परिस्थितिहरू, गाह्रो अप्ठ्यारोहरू हामीमा आउँछ। र किनभनेदेखि हामी दैनिक रूपमा क्रुस बोक्दै गर्दाखेरि यी कष्टहरू आउँछ। किन भन्दै गर्दाखेरि यूहन्नाको पुस्तक 15 अनि 18-19 यसरी भन्दछ, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिनीहरू जान कि तिनीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थिए, तर तिनीहरू यस संसारका होइन, तिनीहरूले संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्छ। मण्डली परिवार, आज तपाईँ मैले एउटा येशूको क्रुसलाई दैनिक रूपमा बोक्दै गर्दाखेरि आज तपाईँ मलाई अनेकौँ हेला, अनेकौँ अनगिन्ती कुराहरू, अनगिन्ती चोटहरू आज तपाईँ मलाई सहन सक्नुपर्छ। त्यो कुराहरू हामीमा आउँछ। किनभनेदेखि यहाँ परमेश्वरको वचन स्पष्ट रूपमा भनेको छ, मैले तिमीहरूलाई संसारबाट उठाइसकेँ, अर्थात् मैले तिमीहरूलाई संसारबाट चुने, अब तिमीहरू संसारको होइन। त्यसै कारण हामी संसारबाट फरक जीवन जिउँदै गर्दाखेरि, संसारले जिउने जीवनभन्दा हामी अलग जीवन जिउँदै गर्दाखेरि आज तपाईँ ममा विभिन्न किसिमका आपद विपदहरू, विभिन्न किसिमका परिस्थितिहरू अनि विभिन्न किसिमका तिरस्कारका कुराहरू, अपमानका कुराहरू चाहिँ हामीलाई संसारबाट आउँछ। यही कैयौँ पटक चाहिँ हामी कति समयमा चाहिँ येशू ख्रीष्टलाई पछ्याउँदै गर्दाखेरि तपाईँ मेरो आफ्ना आफ्ना भन्नेले पनि हामीलाई त्यागिदिन्छ, आफ्ना भन्नेले पनि तपाईँ मलाई चोट दिन्छ, आफ्ना भन्नेले पनि तपाईँ मलाई येशू नै प्रभु भनेर स्वीकार्दै गर्दाखेरि दैनिक रूपमा क्रुस बोक्दै गर्दाखेरि हामीमा विभिन्न किसिमका कष्टहरू, विभिन्न किसिमका समस्याहरू हामीमा आउँछ। र यही कुरालाई छोटो म मेरो जीवन गवाही अर्थात् छोटो कुरो चाहिँ एउटा मेरो बाबाहरूले अथवा मेरो मण्डली परिवारबाट भोगेको केही छोटो कुराहरू तपाईँको बिचमा राख्न चाहन्छु। जब येशू ख्रीष्टलाई विश्वास गर्दै गर्दाखेरिको छोटो कहानी, जब येशू ख्रीष्टमा विश्वास गरेको थियो मेरो मण्डली अर्थात् सरी मेरो परिवार लगायत मेरो गाउँबाट चाहिँ अनि टोटलै लगभग लगभग आधा आधा बुद्धिस्ट र आधा चाहिँ एउटा क्रिस्चियन भएर चाहिँ अनि उहाँहरू चाहिँ एउटा येशू ख्रीष्टमा विश्वास गर्नुभएको रहेछ। म चाहिँ एउटा सानो थियो, त्यो कुराहरू मलाई खासै अनुभव भएन। अनि जब येशू ख्रीष्टमा एकदम हुर्किँदै थिएँ, बढ्दै थिएँ, बढ्दै थिएँ, अनि त्यहाँ एउटा मण्डली भवन निर्माण गर्ने कुराहरू भइरहेको थियो। तर त्यहाँ मण्डली भवन निर्माण गर्दै गर्दाखेरि यति साह्रो सतावट आयो, अनि यति ठुलो सतावट आयो, अनि त्यहाँ एउटा गाउँमा बस्नै दिएन है। मेरो आफ्नै भन्नेले मेरो आफ्नै अनि काकाहरू चाहिँ मेरो बुवालाई मार्छु भन्ने घरमा आउनु भएको रहेछ। अनि जब एकदम त्यतिखेर चाहिँ एउटा पहिले थाहा भएर मेरो बुवाहरू चाहिँ घरबाट पहिले निस्केर जानुभएको रहेछ। अनि त्यसपछि एउटा मेरो आफ्नै काका चाहिँ एउटा घरमा आउनुभयो। अनि घरमा आउँदै गर्दाखेरि एउटा घरको एउटा त्यतिखेर चाहिँ एउटा माथि चाहिँ एउटा काठको झालर हुन्थे होइन। त्यो काठको झाल हुँदै गर्दाखेरि त्यहाँ एउटा बाहिरबाट एउटा ठुलो काठहरूले त्यो झ्यालहरूलाई फोडिदियो अनि ढोकाहरू फोडिदियो। अनि त्यतिखेर अनि भित्र प्रवेश गर्नुभयो। भित्र चाहिँ विशेष गरेर आलुको भगरेहरू थियो, त्यो भगरेहरू चाहिँ सबै कुरा एकदम च्याटचुट पारेर चाहिँ अनि च्याचुट पारिदियो कि। अनि त्यसपछि चाहिँ एउटा बुवालाई खोज्यो, त्यहाँ यताउता खोज्यो, तर कहीँ नभेटेपछि बुवाको खुकुरी थियो, त्यो खुकुरीले आफ्नो खुट्टामा एउटा चोट पारेर है, अलिकति चोट पारेर चाहिँ यो व्यक्तिले चाहिँ मलाई यसरी खुकुरी हाने भनेर चाहिँ एउटा त्यहाँ उजुरी दिएको कुराहरू थियो अरे। अनि त्यसपछि त्यो उजुरीहरू दिँदै गर्दाखेरि अनि पछि के भन्यो भने त्यो व्यक्तिले है, के भन्यो भनेदेखि अब त्यो मेरो अङ्कलहरू चाहिँ के भन्यो भन्दै गर्दाखेरि अब चाहिँ खुकुरी लिन आऊ र त्यसपछि म यति पैसा दियो भने म तिमीलाई खुकुरी दिन्छु भन्ने तरिकाले चाहिँ एउटा धम्क्याउने हेप्ने कुराहरू भएको रहेछ। अनि त्यो कुराहरूलाई बिस्तारै हुँदै गयो, तर पनि अनि बुवाले त्यो कुराहरू त्यो कुकुरहरू लिन जानु भएन अनि तर यति साह्रो सङ्कष्टहरू दियो। अनि त्यसपछि अनि जुन अघि जुन एउटा खुकुरीले आफ्नो खुट्टामा अलिकति चोट पारेको थियो, त्यही खुट्टा चाहिँ केही महिनापछि चाहिँ ठ्याक्क त्यही खुट्टा काटिदिनु भयो कि। अनि त्यतिखेर एउटा माओवादीको शासनकाल थियो, त्यतिखेर चाहिँ एउटा खुट्टा काटिदियो है। त्यसै कारण मैले भन्न खोजेको चाहिँ यति साह्रो सङ्कष्टहरू आयो। अनि त्यसपछि चाहिँ मेरो त्यतिखेर पहिलेको गाउँ बस्ती नै अब छोडेर आउनु भएछ मेरो बुवाहरू, मेरो काकाहरू, किन भनेदेखि त्यहाँ एउटा बस्ने स्थिति भएन होइन, घरमा टेक्न दिँदैन थियो, प्रार्थना गर्न दिँदैन थियो। अनि त्यसपछि एउटा मण्डली भवनहरू भत्काइदिने, घरहरू भत्काइदिने, यति साह्रो गऱ्यो। चर्चमा अथवा सङ्गति जाने कुरा थाहा भयो कि उहाँहरू चाहिँ अनि घरमा आउँथे, राति एउटा जाँड रक्सी खाएर चाहिँ एउटा कुट्न आउँथे। यो स्थितिले गर्दाखेरि उहाँहरू बस्न सकेन र अहिले चाहिँ जुन एउटा अलिकति तल बसेर आएको छ त्यो ठाउँमा चाहिँ उहाँहरू आउनुभएको रहेछ है। त्यतिखेर उहाँहरूले के निर्णय गर्नुभएको रहेछ भन्दै गर्दाखेरि अब बरु ख्रिस्टलाई छोड्नुभन्दा चाहिँ म यो गाउँ, हामी चाहिँ यो गाउँ नै छोड्छु भनेर चाहिँ उहाँहरू तल आउनु भएको रहेछ। र मैले भन्न खोजेको चाहिँ प्रिय मण्डली, हामी चाहिँ क्रुस उठाउँदै गर्दाखेरि, क्रुस भोग्दै गर्दाखेरि है हामीमा यस्तो कष्टहरू हामीमा आउन सक्छ। अब त्यतिखेर चाहिँ हामी चाहिँ पछि फर्किने कि अब अझै पनि अघि बढ्ने हो, त्यो जिम्मेवारी चाहिँ आज तपाईँ ममा भर पर्छ है। त्यसै कारण यदि आज तपाईँ म चाहिँ एउटा दैनिक रूपमा क्रुस बोकिरहेको छ र जसले चाहिँ आफूले इन्कार गरेको छ नि मण्डली परिवार, त्यो व्यक्तिले साँच्ची नै दैनिक रूपमा क्रुस बोक्न सक्छ। किनभने अब चाहिँ मेरो अधिकार होइन, मेरो जीवनमा अधिकार चाहिँ ख्रिस्टले जमाएको छ भनेदेखि आज तपाईँ मैले चाहिँ अनि दैनिक रूपमा क्रुस बोक्न हामी सकिन्छ है। त्यसै कारण अब दैनिक रूपमा क्रुस बोक्दै गर्दाखेरि चाहिँ हामीले पाउने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ यदि हामी दैनिक क्रुस बोक्ने व्यावहारिक उदाहरणहरू के हो भन्दै गर्दाखेरि आफ्नो घमण्ड चिन्नु र नम्र बन्नु हो है। कयौँ पटक हामी आफ्नो घमण्डले चिन्दैन होइन, र त्यही कारण अब घमण्ड नचिनिसकेपछि एउटा नम्र बन्ने कुरै आएन होइन। त्यसै कारण सबैभन्दा पहिलो कुरो चाहिँ अनि आफ्नो घमण्ड चिन्नु र नम्र बन्नु हो। र सेवा गर्दा प्रशंसा नपाए पनि एउटा मन नदुखाउने एउटा अगुवा हामी हुनुपर्ने कुरा। र जब अरूले अनि जब हामीलाई हेला गर्छौँ, अरूले एउटा अन्याय गर्छौँ, तर पनि एउटा हामी चाहिँ एउटा क्षमा दिने एउटा तयार हुनुपर्छ। र त्यसपछि पवित्रताको निम्ति चाहिँ आफ्नो इच्छालाई, आफ्नो चाहनालाई, आफ्नो महत्त्वाकांक्षाहरूलाई चाहिँ एउटा नियन्त्रणमा राख्नु हो है पवित्रताको लागि। त्यसै कारण यदि तपाईँ मैले एउटा दैनिक रूपमा क्रुस बोकिरहेको छ भने प्रिय मण्डली, आज तपाईँ मेरो जीवनमा ख्रीष्ट येशू हुनुहुन्छ र हामी दैनिक रूपमा क्रुस बोक्दै हुनुहुन्छ भने आज तपाईँ मेरो घमण्डलाई चिनिकन त्यो कुराहरूबाट एउटा हामी नम्र बन्नुपर्ने कुराहरू र त्यसपछि एउटा हामी अरूले हाम्रो लागि प्रशंसा, हामीले राम्रो काम गर्दै गर्दा पनि प्रशंसा नपाए तापनि हामी एउटा मन नदुखाउने कुराहरू र त्यसपछि हामीलाई अरूले जस्तै एउटा अन्याय गरे पनि, अरूले हामीलाई यति साह्रो एउटा हेला गरे तापनि ती व्यक्तिलाई क्षमा दिने कुराहरू अनि हाम्रो जीवन चाहिँ एउटा पवित्रताको लागि चाहिँ अनि एकदम समर्पण गर्नुपर्ने कुराहरू देखिन्छ। र अब म बुँदा नम्बर 3 तपाईँको बिचमा राख्न चाहन्छु र म अन्त्य अन्त्यमा पुगिसकेको छु। बुँदा नम्बर 3 अनि ख्रिस्टको पछि लाग्नु। मैले अघि नै भनिसकेको छ, यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने सबैभन्दा पहिलो कुरो आफूले इन्कार गर्नु पर्यो र आफूले इन्कार गर्नेले चाहिँ अनि दैनिक रूपमा क्रुस बोक्न सक्छ र आफूले इन्कार गरिसकेको छ र दैनिक रूपमा क्रुस बोकिरहेको छ भने त्यो व्यक्ति चाहिँ ख्रिस्टको पछि लाग्न सक्छ है। त्यसै कारण येशू ख्रिस्टले हामीलाई एकदम स्पष्ट साथ हामीलाई भनेको छ, मेरो पछि लाग्नै पर्छ भन्ने कुरा यहाँ अनि जोड दिएको छैन, तर यदि मेरो पछि आउने इच्छा गर्दछ भने त्यो व्यक्तिले पहिला आफूले इन्कार गर्नु, त्यसपछि दैनिक रूपमा क्रुस बोक्नु र त्यसपछि चाहिँ मेरो पछि लाग्नु। र अब हामी ख्रिस्टको पछि लाग्नु भन्दै गर्दाखेरि येशूको पछि लाग्नु भनेको चाहिँ उहाँको बाटो, शैली र आदर्श र पीडासम्म चाहिँ हामी अँगाल्नु हो। प्रिय मण्डली, येशू ख्रिस्टको जीवनशैलीमा अनि येशू ख्रिस्टले एउटा हाम्रो लागि छोडेको जो एउटा दौडमा हामी दौडिनु कुरा हो। किनभने हामी हिब्रूको पुस्तकलाई हामी भन्दछ होइन, तिमीहरूको बिचमा मैले एउटा दौड राखेको छु, त्यो दौडमा चाहिँ तिमीहरू एकदम हिँडिराख। प्रिय मण्डली, आज त्यो बाटोमा हामी चाहिँ येशू ख्रिस्टको त्यो बाटोमा हामी हिँड्दैछ कि छैन होइन, अनि त्यसपछि येशू ख्रिस्टको जस्तो जीवनशैली हामीमा छ कि छैन, अनि उहाँमा जस्तो एउटा आदर्श होइन, उहाँले चाहिँ जुन एउटा पीडा भोग्नु भएको थियो त्यो पीडासम्म चाहिँ एउटा अँगाल्ने जीवन चाहिँ एउटा ख्रिस्टपछि लाग्ने जीवन हो। र त्यसपछि उहाँको पाइलामा हिँड्नु। यदि हामी पहिलो पत्रुस 2:21 यसरी भन्दछ, म तपाईँको बिचमा पाठ गर्नेछु। पहिलो पत्रुस 2:21 किनकि यसैको निम्ति तिमीहरू बोलाएको हौ र ख्रिस्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिनीहरूको लागि एउटा उदाहरण छोडी जानुभयो र तिनीहरू उहाँको पाइलामा हिँड्नुपर्छ। आमेन। प्रिय मण्डली, आज उहाँले तपाईँ मेरो निम्ति कष्ट भोग्नुभयो है। किनकि मैले अघि पनि भनेको छु, उत्पत्तिको पुस्तकमा अनि जुन एउटा सम्बन्ध है परमेश्वर र मानिस बिचको सम्बन्ध टारिएको थियो, परमेश्वरले मानिसलाई आदनको बगैँचाबाट निकालिदिनु भयो, तब मानिसमा एउटा विभिन्न किसिमका एउटा पाप आयो, पापबाट मृत्यु आयो। आज त्यो सम्बन्धलाई फेरि पनि गाँच्नका लागि ख्रिस्ट चाहिँ हाम्रो लागि चाहिँ एउटा कष्ट भोग्न अथवा ख्रिस्ट एउटा क्रुसमा चढिकन तपाईँ मेरो निम्ति थुकाइ कुटाइ यी सबै कुराहरू सहनुभयो है। त्यसै कारण अब ख्रिस्टले चाहिँ यस्तो कष्टहरू सहनुभयो भने आज तपाईँ मेरो जीवनमा अनेकौँ कष्टहरू, अनेकौँ है विभिन्न किसिमका आपद विपदहरू आउन सक्छ। ती कुराहरूलाई आज तपाईँ मैले पनि एउटा भोग्नुपर्ने कुरा पाउँछ। र त्यसै कारण आज तपाईँ म चाहिँ उहाँकै पाइलालाई यसले पछ्याएर हिँड्नु भन्ने कुरा चाहिँ हामीलाई पहिलो पत्रुस 2:21 हामीलाई भनिरहेको छ। त्यसै कारण प्रिय मण्डली, आज तपाईँ म चाहिँ यीशुको पछि अथवा यीशु ख्रिस्टको अनि पाइलामा हामी हिँड्दै हुनुहुन्छ भनेदेखि प्रिय मण्डली, आज तपाईँ ममा एउटा कुनै पनि एउटा परिस्थिति आए पनि, कष्टहरू आए पनि त्यो परिस्थिति हामीले रमाउन सक्छौँ है। त्यसै कारण सबैभन्दा पहिलो कुरा हामीले ख्रिस्टको पछि लाग्दै गर्दाखेरि उहाँको अनि बाटो, उहाँको शैली, उहाँको आदर्श, उहाँको पीडासम्म चाहिँ हामी दौडिने अथवा हिँड्ने जीवन हो। र ख्रिस्टको पछि लाग्नु भनेको चाहिँ उहाँसँग व्यक्तिगत सम्बन्ध राख्ने, प्रेममा हिँड्ने र उहाँको राज्यकालका लागि बाँच्ने एउटा यात्रा हो है। त्यसै कारण प्रिय मण्डली, आज ख्रिस्टको पछि लाग्दै गर्दाखेरि अनन्तकालसम्मका लागि अथवा अर्को समयसम्म होइन, एउटा स्वर्गको राज्यमा एउटा असलदेखि एउटा प्रवेश गर्ने त्यो समयसम्मका लागि चाहिँ एउटा अनि हाम्रो चाहिँ एउटा यात्रा हो है। त्यसै कारण अब त्यसो भनेदेखि हामी किन त ख्रिस्टको पछि नै लाग्नुपर्ने कारण भन्दै गर्दाखेरि उहाँ मात्र बाटो, सत्य र जीवन हुनुहुन्छ। यदि हामी यूहन्नाको पुस्तक 14:6 हेऱ्यो भने यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, म तर बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। त्यसै कारण प्रिय मण्डली, उहाँको पछि लाग्नुपर्ने कारण चाहिँ उहाँ मात्र बाटो अनि सत्य अनि जीवन हुनुहुन्छ। र त्यसपछि उहाँमा मात्र हाम्रो प्रेम अनि उहाँ चाहिँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ, किनभने हामी पापी छँदै हामी अनि ख्रिस्टले चाहिँ हाम्रो लागि एउटा प्रेम देखाउनु भएको कुराहरू रोमी 5:8 भन्छ। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। प्रिय मण्डली, ख्रिस्टले मात्र हो हामीलाई एउटा पहिलो प्रेम गर्ने। अनि त्यसपछि उहाँको पछि लाग्नुपर्ने कारण चाहिँ अनि पापको क्षमा उहाँमा मात्र छ है। मैले अघि पनि भनिसकेँ, जब जो कुनै पनि व्यक्तिलाई कुनै पनि व्यक्तिले पापको क्षमा पाएको छैन भने त्यो व्यक्ति स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन, किनभने पापको क्षमा मात्र यीशुमा छ है। एफिसी 1:7 यसरी भन्दछ, उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगत र हामी उहाँमा उद्धार र हाम्रो पापको क्षमा पाउँछौँ। प्रिय मण्डली, आज हाम्रो पापको क्षमा केवल यीशुमा मात्र छ है। त्यसै कारण आज अनि उहाँको पछि लाग्नुपर्ने मेन कारण नै यो हो कि यदि हामी चाहिँ हाम्रो पापलाई क्षमा पाउनका लागि हाम्रो जसको एउटा पापको क्षमा पाएको छ ती व्यक्ति चाहिँ उद्धार र मुक्ति पाउने कुरा पाउँछौँ। र अनि अर्को कुरा चाहिँ उहाँको पछि लाग्नुको कारण चाहिँ हामी चाहिँ एउटा पाप, मृत्यु र नर्कबाट चाहिँ हामीलाई उद्धार र मुक्ति दिनुभएको छ है। किनभने उहाँले 1 पत्रुस 2:24 यसरी भन्दछ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप भोग्नुभयो र उहाँका चोटहरूद्वारा तिमीहरू चाहिँ निको भयो भने चाहिँ पहिलो पत्रुस 2:24 भन्दछ। त्यसै कारण हाम्रो पापलाई, हाम्रो मृत्युलाई, हामी नरकमा जानुपर्ने थियो, नरकको त्यो ढोकालाई बन्द गरिकन हाम्रो लागि चाहिँ एउटा स्वर्गको ढोका खोलिदिनु भने केवल येशू ख्रिस्ट मात्र हुनुहुन्छ। र अर्को कुरो चाहिँ उहाँको पछि लाग्नुपर्ने कारण चाहिँ अनि पुनरुत्थानको शक्ति उहाँमा मात्र छ। आज कयौँ मानिसहरू चाहिँ एउटा अनि धेरै मानिसहरू चाहिँ एउटा पुनर्जन्मको कुराहरू गरिरहेको छ, तर पनि पुनरुत्थानको शक्ति चाहिँ केवल यीशुमा मात्र छ, अरू कुनैमा छैन। यदि हामी फिलिपीको पत्र 3:10 हेऱ्यो भने यसरी लेखिएको छ, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। र यूहन्ना 11:25 र 26 यसरी भन्दछ, यीशुले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले पनि मर्ने छैन है। त्यसै कारण प्रियहरू, आज यो परमेश्वरको वचन खण्डहरूलाई भनिरहेको छ, पुनरुत्थान र जीवन चाहिँ केवल यीशु मात्र हुनुहुन्छ। त्यसै कारण हामी उहाँको पछि लाग्छौँ। र त्यसपछि हामी यूहन्नाको पत्र 6:35 हेऱ्यो भने हामीले एउटा आत्मिक तृप्त पारिदिने कुरा पाउँछौँ, किनभने यीशुले भन्नुभयो, जीवनको रोटी म हुँ है, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले पनि तिर्खाउने छैन। त्यसै कारण प्रिय मण्डली, आज हाम्रो आत्मिक तृप्ति केवल यीशुमा मात्र छ। त्यसै कारण हामी उहाँको पछि हामी लाग्छौँ। र अर्को कुरा हामी हेऱ्यो भने नयाँ पहिचान र नयाँ सिर्जना हामीमा नयाँ जीवन चाहिँ हामी उहाँमा धारण गर्न सक्छौँ। दोस्रो कोरिन्थी 5:17 हेऱ्यो भने यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। प्रिय मण्डली, आज तपाईँ म चाहिँ एउटा अनि नयाँ जीवन चाहिँ एउटा धारण गर्ने, नयाँ जीवन चाहिँ केवल नयाँ सृष्टि चाहिँ केवल यीशुमा मात्र पाउँछ। त्यसै कारण हामी उहाँको पछि लाग्छौँ। र अन्त्यमा चाहिँ है स्वर्गको राज्यमा प्रवेश गर्नका लागि पनि हामी उहाँको पछि लाग्छौँ। यीशु मात्र, यीशु ख्रीष्ट मात्र बाटो अनि सत्य हुनुहुन्छ। यदि मत्ती हामी 7:13-14 हेऱ्यौँ भने एउटा साँघुरो ढोका र फराकिलो ढोकाको विषयमा त्यहाँ लेखिएको छ। प्रिय मण्डली, अनि साँघुरो ढोका चाहिँ केवल ख्रीष्ट स्वयं आफै उहाँ हुनुहुन्छ, अनि उहाँ बिना चाहिँ त्यो अनि साँघुरो ढोकाबाट भित्र प्रवेश गर्न सक्दैन। त्यसै कारण आज तपाईँ म चाहिँ एउटा स्वर्गीय राज्यमा प्रवेश गर्नका लागि है, अथवा स्वर्गको साथमा फेरि पनि स्वर्गको राज्यमा ख्रीष्टसँगै, पितासँगै, परमेश्वरसँगै रमहाट गर्नका लागि, उहाँसँगै बस्नका लागि अनि उहाँको पछि हामी लाग्दछौँ। र धन्यवाद। अनि साथै म अन्त्यमा तपाईँहरूको बिचमा केही कुरा राखेर म बिदा हुन चाहन्छु। र अन्त्यमा चाहिँ यो हाम्रो है आज अब हाम्रो चाहिँ एउटा मरेर बाँचेको जीवन चाहिँ के हो भन्दै गर्दाखेरि हाम्रो आत्मिक मृत्युलाई जीवनमा बदल्ने बाटो हो है। जब एकदम हामी आत्मिक मृत्यु हुँदै थिए, त्यो मृत्युलाई अब चाहिँ हाम्रो एउटा जीवनमा एउटा बदल्ने बाटो हो। यो चाहिँ एउटा प्रेमको एउटा जवाब हो है। जब येशू ख्रीष्ट चाहिँ हाम्रो लागि संसारमा आउनुभयो अनि उहाँको अनमोल रगत र आज हामीलाई किन्नुभयो है, यो चाहिँ एउटा प्रेमको जवाब हो र यो सत्य जीवन, शान्ति र उद्देश्यमा पाइला चल्ने एउटा यात्रा हो है। साँच्चै नै प्रिय मण्डली, आज हामी मरेर बाँचेको जीवनमा जिइरहेको छ भनेदेखि अथवा ख्रीष्टमा हामी जिउँदै गर्दाखेरि आज तपाईँमा एउटा सत्य जीवन, एउटा शान्ति, उद्देश्य, हामी एउटा उद्देश्य अनुसारको एउटा पाइला हामी चाल्ने यात्रा हो हाम्रो चाहिँ है। त्यसै कारण अन्त्यमा रोमीको पत्र 14:7-9 सम्मलाई म पाठ गरेर म अन्त्य गर्नेछु। हामी कोही आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँच्छौँ चाहे हामी मरौँ, हामी प्रभुकै हौ। यसैको निम्ति ख्रीष्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू अथवा मरेकाहरू र जीवितहरूका प्रभु अथवा दुवैको प्रभु हुन्। र 1 कोरिन्थी 10:31 यसकारण चाहे तिमीहरू खाऊ अथवा पिऊ वा तिमीहरू जेसुकै गर, सबै कुरा चाहिँ र परमेश्वरको महिमाका निम्ति गर। आमेन। साँच्चै नै प्रिय मण्डली, आज हामी चाहिँ एउटा ख्रीष्टलाई धारण गर्ने व्यक्ति है, अनि साँच्चै नै हामी चाहिँ एउटा मरेर बाँचेको जीवनमा जिएको व्यक्ति अथवा हामी एउटा यो नयाँ जन्ममा अथवा एउटा नयाँ एउटा ख्रीष्टमा हामी समर्पित जीवन जिउँदै गर्दाखेरि, आफूले इन्कार गरेको जीवन जिउँदै गर्दाखेरि, हामी चाहिँ दैनिक रूपमा क्रुस बोक्दै गर्दाखेरि अनि साथसाथै हामीले चाहिँ एउटा अनि यीशुको पछि लाग्दै गर्दाखेरि अब चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ अब म होइन, यी सबै कुरो चाहिँ म बाँचे पनि ख्रीष्टका लागि म बाँच्छु, मरे पनि म ख्रीष्टकै निम्ति मर्छु है। चाहे म बाँचौँ चाहे म मरौँ, सबै कुरो चाहिँ म ख्रीष्टमा म समर्पण गर्छु। चाहे म जेसुकै खाऊ अथवा म जेसुकै पिउ अथवा म जेसुकै गर, सबै कुरा चाहिँ म चाहिँ एउटा के भयो, मेरो कामबाट, मेरो जीवनबाट, मेरो ओठबाट, मेरो हृदयबाट, मेरो सबै क्रियाकलापबाट चाहिँ के भयो, परमेश्वरको महिमाको निम्ति गर्नुपर्छ भन्ने सन्देश आज तपाईँ मलाई दिएको छ। है, त्यसै कारण प्रिय मण्डली, आज हामीलाई एउटा मरेर बाँचेको जीवन अथवा ख्रीष्टमा जिउँदै गर्दाखेरि आज तपाईँ म चाहिँ यो आँट अथवा यो अठोट चाहिँ हामीलाई लिनुपर्छ। आफूले इन्कार गर्ने व्यक्तिले अनि दैनिक रूपमा क्रुस बोक्न सक्छ र दैनिक रूपमा क्रुस बोक्ने र आफूले इन्कार गर्ने व्यक्ति चाहिँ साँचो रूपमा चाहिँ एउटा यीशुलाई पछ्याएको चेला हुनेछ। हुन्छ, धन्यवाद। म परमेश्वरको वचनमा राख्दै अब बाँकी समय, बाँकी काम हाम्रो आदरणीय म बहिनीको हातमा बिदाई फेरि पनि बिदा हुन चाहन्छु। प्यारो जय मसीह।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू मण्डली परिवार सबैसँग रहिरहन्। येशू प्रभुको नाउँ। आमेन। जय मसीह।